जुझारु नेता, नेपाली काङ्ग्रेसमालाई निरन्तर यो क्षेत्रलाई उठाउनको लागि आफूले गरेको जुन योगदान, त्यसै गरी यो समाजलाई परिवर्तनको लागि र दीनदुखीलाई उहाँले गर्नुभएको सहयोग पक्कै पनि आत्मसात गर्नुहुनेछ। मेरो आदरणीय राजेन्द्र प्रसाद बुर्लाकोटीज्यू, विशिष्ट अतिथिहरू, अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण युवा भाइ बहिनीहरूमा जय नेपाल। बदल्यौँ काङ्ग्रेस, बदल्छौँ देश, यो मूल नाराका साथ नेपाली काङ्ग्रेस तपाईँको घर आँगनमा आइपुगेको छ। मलाई लाग्छ आज जुन राप्ती नगरपालिका युवा परिचालन मार्फत यो कार्यक्रम गर्दै गर्दा राप्ती नगरपालिका अन्तर्गत रहेको सम्पूर्ण युवा भाइ बहिनीहरूको यहाँ उपस्थिति मैले देखेँ। म धेरै कार्यक्रमहरूमा पनि जान्छु, तर जाँदै गर्दा हामीले एउटै फेस देख्थ्यौँ, तर आज खुसी लागेको छ र युवा परिचालन समिति सबैलाई, टिमलाई नै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले नयाँ चेहराका साथ यो कार्यक्रमको ऊर्जा बढाएको छ। म नेपाली काङ्ग्रेसको कार्यक्रममा धेरै ठाउँमा जाँदै गर्दा नयाँ चेहराहरू देख्न हामीलाई दुर्लभ नै हुने अवस्था सिर्जना भएको थियो। तर आज राप्ती नगरपालिका युवा परिचालनले जुन एउटा दृश्य र एउटा जुन आकाङ्क्षा, जुन खालको उत्साह देखाएको छ, तपाईँहरूको जुन यो उत्साह निरन्तरता रहिरहोस्। तपाईँहरूको जस्तै आज नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको सभापति आदरणीय गगन कुमार थापाज्यू तपाईँहरू जस्तै हुन्। तपाईँहरूको सोचलाई बोकेर आज देशको लागि एउटा चुनावमा उम्मिएको छ। तपाईँहरूले त्यो गगन थापाको र नेपाली काङ्ग्रेसको मार्गदर्शकलाई र विधि विधानलाई र नेपाली समाजलाई, नेपाललाई उजागर गर्नको लागि तपाईँ युवाहरूकै साथ सहयोगको आवश्यकता छ। र आज मलाई जुन यो कार्यक्रममा नयाँ फेस, नयाँ चेहरा युवा भाइ बहिनीहरूको देख्दै गर्दा म आफै पनि राप्ती नगर समिति पनि हर्षित छु। तपाईँ सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँको यो कार्यक्रममा केही प्राविधिक त्रुटिहरू रह्यो होला, यो प्राविधिक त्रुटिहरूमा हामी नेपाली काङ्ग्रेस नेताहरूले यसलाई मनन गर्नुपर्ने आवश्यकता छ। किन भन्दा न्यू भर्जन, नयाँ मान्छे, नयाँ सोच, नयाँ कार्यक्रम, विभिन्न कार्यक्रम गर्दै गर्दाखेरि विभिन्न किसिमको अवस्था हामीले माग गर्छौँ हाम्रो मनदेखि, तर नयाँ जोससहित आएको युवा परिचालन, युवा साथीहरूको कार्यक्रममा हामीले आत्मसात गर्नुपर्ने हुन्छ। मैले देखेँ यहाँनिर रोम आउँदै गर्दा मेरो आदरणीय नेताहरू, तपाईँहरूलाई मैले नगर समिति मार्फत म सभापतिको हैसियतले यो रोमा आज महासमिति र महाधिवेशन हुनुपर्ने हो। तपाईँहरूलाई मैले अब के भन्छ दुई हात जोडेर निमन्त्रणा लिएर आउनुपर्ने हो भने भनिदिनुहोस्, म त्यो पनि तयार छु। किन भन्दा यो क्षेत्रलाई जिताउनु छ, यो क्षेत्रलाई नेपाली काङ्ग्रेसमय बनाउनु छ। तपाईँहरूले अहिले पनि अझै पनि त्यो खालको प्रविधि त्याग्नु भएन भने भोलि 21 गतेपछि पछुताएर काम छैन। तपाईँले आफ्नो ठाउँमा बोक्नुहोस्। मैले तपाईँहरूलाई धम्काउन खोजे होइन, मैले तपाईँहरूलाई अनुरोध गरे आउँ। मेरो आवाज ठुलो होला, म माफी चाहन्छु, तर आज हामी यो निर्वाचन प्रक्रियामा अगाडि बढ्दै गर्दा हामीले एक मात्र मान्छे देखेछौँ, नेपाली काङ्ग्रेसको उम्मेदवार आदरणीय दाई राजेन्द्र प्रसाद बुर्लाकोटी। हामी सबैलाई एकै सरह सम्मान गर्छौँ। मलाई त जहाँसम्म लाग्छ आज युवा परिचालनको भाइ बहिनीहरूले जुन खालको सेड्युल पनि बनायो, यो सेड्युल नबनाए पनि हुन्थ्यो। वास्तवमा भन्नुपर्दा मात्रै युवाहरूलाई सम्बोधन गरे हुन्थ्यो, तर यहाँ उहाँहरूलाई पनि आपत नेतालाई सम्बोधन गर्नुपर्ने गाह्रो भयो त कति कुरा बिग्रियो हुन्छ। चिन्ता नगर्नुहोस्, तपाईँहरूको ब्याकबोनमा देवेन्द्र लामा छ, पार्टी सभापति छ। जे जे जस्तो सुकै आए पनि तपाईँहरूले एकमात्र ध्येय फागुन 21 गते रुख चिन्हमा मत दिएर नेपाली काङ्ग्रेसमय बनाउने तपाईँहरूको त्यो अठोटता हुनुपर्ने रहन्छ। तपाईहरुलाई राप्ती नगर समितिको सभापतिको हैसियतले सबै युवा भाइ बहिनीहरूलाई मैले के गर्न सकिन्छ, मैले तपाईहरुलाई के सहयोग गर्न सकिन्छ, म तयार छु। तर तपाईले 79 को चुनावमा जस्तो तेस्रो पोजिसनमा यो राप्ती नगरपालिकाबाट जान हामी चाहन्नौँ। पहिलो मत यो युवा भाइ बहिनीहरूले दिनुपर्ने आवश्यकता छ। तपाईहरूले दिनुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। राप्ती नगरपालिकाबाट नेपाली काङ्ग्रेसको रुख चिन्हमा पहिलो मतको अपेक्षा गर्दछु। यो राप्ती नगर सभापति देवेन्द्र लामा, मैले तपाईहरूलाई 10 औँला बिन्ती गरेर अनुरोध पनि गर्न चाहन्छु। तपाईहरूलाई हरेक क्षण, हरेक ठाउँमा, हरेक स्थितिमा तपाईँको ब्याकबोन भएर बस्दै गर्दा तपाईँले आफ्नो टोल, आफ्नो परिवार, आफ्नो छरछिमेकी, आफ्नो इष्टमित्र, आफ्नो साथीभाइ सबैलाई तपाईँले काउन्सिलिङ गर्नुपर्ने हुन्छ, तपाईँले बुझाउनु पर्ने हुन्छ। तपाईँले बुझाएको आधारमा 21 गते रुख चिन्हमा स्वस्तिक छाप लगाएर ब्यालेटमा पर्नुपर्ने हुन्छ। तपाईँहरू तयार हुनुहुन्छ? युवा भाइ बहिनीहरू, त्यो आवाज म सुन्न सकिनँ। तयारी हुनुहुन्छ? Thank you. Jay Nepal.